नेपालको देश तीर्थको देश हो। विदेशीहरू आउँछ, सुन्दर छ भन्छ, कहाँ कहाँ जान्छ, हिमालसम्म घुम्छ। त्यस्तो घुम्ने ठाउँ चाहिँ संसारमा धेरै छ। तर अहिले संसारको मान्छे सबैको मन छुने भगवान् बुद्धको शिक्षा हो। साइन्टिस्टहरूले पनि त्यो भगवान् बुद्धको शिक्षालाई एकदम हृदयदेखि मानेर, विश्वास गरेर, श्रद्धा गरेर दमादम मेडिटेसन गर्ने चाहिँ धेरै छ। म अमेरिकामा फेरि फेरि जान्छु। अस्ति हामी बोस्टन युनिभर्सिटीमा पनि 4 दिन त्यहाँ सेमिनार गरेको। त्यहाँ टप टपको साइन्टिस्टहरू आयो, स्पेसली आर्टिफिसियल इन्टेलिजेन्सको साइन्सहरू हो। उहाँहरूले के भन्छ भने अब हामी धर्मको ज्ञान नलिएपछि यो संसार चाहिँ खतरा छ, किनभने राग मय दोष बारेर आयो, त्यसको सँगसँगै धर्म कर्म विश्वास नभएको मान्छे धेरै भयो। A majority in the world nihilism भएछ। कर्म सर्म छैन भने, नर्क सर्क छैन भने चाहिँ त्यस्तो धेरै छ। अनि त्यस्तो त्यस्तो विश्वास भएको हातमा atom bomb, nuclear bomb, chemical bomb हातमा उनीहरूको चलाउने हो भने अनि देश कस्तो हुन्छ विचार गर्दा। यति सुन्दर यति राम्रो देश एक दुई दिनमा खरानी पर्छ, एउटा देशमा होइन। त्यस्तोको खतराको टेक्नोलोजी अहिले यो संसारमा छ, झन् झन् बनाउँदैछ। अब यो राग मय दोष ईर्ष्या झन् गम झन् लोभी, यो लोभीले सबै खतम पार्छ। Air is polluted, earth is polluted, water is polluted, human's mind is polluted, सबै polluted भइसक्यो। धेरै मान्छेले पढ्छ, पढ्छ जान्छ, सिभिलाइज भन्छ नि, त्यो सिभिलाइज हो। हामी सास फेर्नुपर्छ, सास नफेर्ने बाँच्न सक्छ। अब यहाँ काठमाडौँमा आउने मान्छेहरूले रोग हुँदो रहेछ भन्छ, काठमाडौँको धुवाँले गरेर। यहाँ हामी यहाँ पढ्नेहरू यहाँ आएर पढ्ने इच्छा धेरै छ, तर यहाँ स्वास्थ्यले सक्दैन अरे। अनि अनलाइनमा अहिले स्टार्ट गर्दैछ, तर उनीहरू अनमा त्यति मन पर्दैन। गुम्बामा आएर लामा गुरुहरू भेटेर शिक्षा लिने इच्छा छ। अब यस्तो भइसक्यो। अब धेरै कुरा नगरौँ। अब मूल कुरा यो तीर्थको देश हो। हामी नेपाली सबैको मनमा धर्म भन्दाखेरि हृदयदेखि विश्वास श्रद्धा छ। त्योमा पनि दुईवटा धर्म छ, बुद्धिज्म र हिन्दुइज्म। बुद्धिज्म र हिन्दुइज्म एउटाले एउटा समान गरेर मिलेजुल गरेर बसेछ। बुद्धको शिक्षा के हो भन्दाखेरि तपाईँहरू सबैको मनमा राख्नु पर्ने, म एक यसो भन्छु त्यो रिपिट गरेँ है, सर्व संस्कार अनित्य हो, हो कि होइन? ल विश्वास छ, शङ्का छ? शङ्का छैन। अब त्यो एउटा ज्ञान भयो, ठुलो ज्ञान एउटा। अब त्यो हो भनेर राख्न मिल्दैन। जाति कमाइ पनि सिधेर जान्छ, नाम सिधेर जान्छ, इज्जत सिधेर जान्छ, पावर सिधेर जान्छ। अहिले हामी सबै पहिलाको जन्ममा कुशल कर्म पक्का गरेको हो। कुशल कर्म गरेको फलले अहिले मान्छेको जीवन भयो। तर भन्दाखेरि हामी एउटा पाहुना हो, पाहुना। यो पाहुनाले पाहुना घर राम्रो एउटा पाएछ, किनभने पहिलाको जन्ममा पुण्य राम्रो कमायो, त्यो पुण्यको फलले अहिले मान्छेको जन्म लिएको छ। तर यो घर हामी शपथ लिएको हो, पञ्चतत्त्वबाट शपथ लिएको हो। अब यो हामीले हाम्रो होइन, यो शपथ लिएको, यो दिनैपर्छ।
त्यो पञ्चतत्त्वले दिनुपर्छ। अनि के रहन्छ भने चेतना एउटा मात्रै रहन्छ। अब यो चेतना रोगी छ, यो चेतना भ्रम छ, यो चेतना रोगी छ। स्वस्थ त ठिक होला, पैसा सैसा नाम धेरै कमायो होला, तर स्वस्थ मन ठिक छ। सबभन्दा ठुलो मान हो, मन भनेपछि चेतना हो। अब चेतना भ्रम छ ल, त्यो सुगर गर्ने गाह्रो छ। अब कसो भ्रम छ भने साथै ताती जानेन के। अब कक्षा 2, सर्व प्राणी आमा बुवा हो, सुगर गर्न सक्छ। अब त्यो राम्रो जानेपछि त हामी कसले पनि दुःख दिने मन आउँदैन त, जसले पनि हामीले सहयोग गर्ने मन आउँछ त। प्राणी सबै हो, गाई बस्तु चाराचुरी सबै त्यो। अब तेस्रो एकदम सर्व दुःखको जरा क्लेश हो। अब क्लेश भन्ने के हो थाहा छ? अलि उहाँहरूलाई अलि थाहा छ, तपाईँहरू यङहरू अङ्ग्रेजी सङ्ग्रेजी पढ्छ भन्छ थाहा छैन, थाहा हुनै पर्ने थाहा छैन। विदेशी नाटक गर्ने राम्रो जान्छ, जति नाटक गर्ने राम्रो जाने पनि उता पुगेपछि त्यहाँनिर विदेशी बन्दैन, नेपाली बन्छ। आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नोको त्यो होस् त गर्नुपर्छ। अब त्यो हो दुःख, त्यो दुःख पनि त्यो। अब यसो हेर्न, केही नभएको मान्छे घरमा गएर कुरा गर्दा दुःख कुरा गर्छ, अनि के के भएको मान्छेको घरमा जाँदा दुःख कुरा गर्छ, टन्न भएको घरमा जाँदा दुःख कुरा गर्छ। अब त्यो दुःख पनि कहाँ छ भन्दा यसो विचार गरेपछि त्यो दुःख चाहिँ क्लेश हो। क्लेश, क्लेश भन्दा के हो? तिनवटा क्लेशहरू छ, राग, मही, दोष। अब राग भन्ने चिन्छ, दोष भन्ने चिन्छ, मोह भन्ने के हो थाहा हुँदैन। मोह भन्ने के हो? हो त्यहाँ झुकेछ, त्यहाँबाट झुकेको। त्यो कारणले तपाईँहरू युथहरू यहाँ आयो आज होइन, अब दुःख जरा त्यही मैले भन्यो है, क्लेश हो भन्यो नि। अब क्लेश नष्ट पार्ने पऱ्यो नि, खटेर खटेर अनि नष्ट गर्नु पऱ्यो। त्यो खटाउनको लागि शील पालेको, बुझ्यो? दान दिएको, पाठ पूजा गरेको, बुझ्यो? मेडिटेसन बनेर आँखा चुमेर बसेको, बुझ्यो? अब के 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 गर्छ, यो सबै उपाय हो, तर उत्तम उपाय होइन। उत्तम उपाय एउटा मात्र छ, महाकरुणा हो, बुझ्यो? उत्तम ज्ञान एउटा मात्र छ, त्यो महाशून्यता ज्ञान हो। यो उत्तम करुणा र उत्तम ज्ञान शून्यता सुङडेल खान्छ।
सँगैसँगै
सँगै सँगै सारसारमा अध्ययन गरे पनि, अभ्यास गरे पनि अनि के हुन्छ? अनि क्लेशको जरा नष्ट गर्न सक्छ। अब कुरो बुझ्यो? अब त्यो कारणले यो धर्म गर्ने तरिका चाहिँ राम्रो जानुपर्छ कि। हाम्रो कमी कमजोर के छ भने नेपालमा खाना बनाउँदै पनि सिकाउँछ, सानो कुक होटल कुक महिना महिना सिकाउँछ होइन। धर्म गर्नेको लागि सिक्दैन, सुन्दैन, बाजेहरू कसो गर्छ त्यसो त्यसो हा हा भनेर जान्छ। कुरो बुझ्यो? देउता देउता भन्छ, राम्रो त हो, मान्नुपर्छ, त्यो देउता त ढुङ्गा हो, मान्छेले बनाएको। देउता यहाँ हुनुपर्छ, बुद्ध यहाँ हुनुपर्छ। कुरो बुझ्नुभयो? त्यो के हो? त्यो महाशून्यता ज्ञान हो।